हेलो कुल्लु साथी, हबिबी केही फलाहा, हबिबी केही फलाहा।
मैले त्यो फ्ल्यास लाइट अन गरेको छैन कि।
यो च्याखुरेलाई सिधै welcome to the good night भन्नु। साला यहाँ हाम्रो साउदीको भाषामा हबिबी केही खाल हाल भनेर भने त्यसले त सिधै खाल हाल भन्छ। त्यो तिमीले फेवा ताल, रारा ताल, तिमीको तालमा थाल हाल भने होइन क्या सुन्ताली। यो कबिबी हबिबी केही खाल हाल भने के छ सन्चो बिसन्चो भनेर सोधे हो क्या। भाषा बुझ्नु सुन्नु छैन तपाईँ तेल फुट्ने के हो? अनि यो मेरो आफ्नै स्वास्नी त हो नि होइन। 4 वर्षदेखि स्वास्नी छोडेर आएको, न छिमेकीको स्वास्नी पऱ्यो। फेरि यतातिर त स्वास्नी पहिचान गर्न पनि साह्रै गाह्रो हुन्छ भने सबैले बुर्का लगाएर दाइले उहाँ किङडम टावरमा श्रीमती घुमाउन लगेको थियो नि त है। घुमाए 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 फर्किने बेला हिँड बाबा भनेर गाडीमा हालेको थियो। घरमा आइपुग्दा त अर्काकै स्वास्नी परेछ। यो बुर्काले पनि साह्रै दुःख पाइन्छ भने यो बुर्का सिस्टमले उहाँलाई के चुर्नै पर्यो हो। हेलो मिस्टर, हेलो, धन्यवाद। यो चाहिँ धुर्मुसे स्टाइल हो क्या, यो खतरा स्टाइल हो। नेपालमा पनि यो बुर्का सिस्टम आइदिएदेखि चाहिँ धेरै केटाहरूलाई मस्ती हुने, आँखा मात्रै देखिन्छ कुनकी स्वास्नी कुनकी स्वास्नी। उहाँले त
सबैलाई मस्ती हुने भनेर के केटाहरूले हो त नि? नेपालमा 25मा आयो, 20-25मा भेला खस्तीमा खाने होला। तिम्रो भन्ने मलाई।
अब बल्ल थाहा भयो मेरै स्वास्नी भन्ने कुरो। नेपालमा पनि यस्तै किचकिच गर्थ्यो। उपर हाम्रो भाइको पनि स्वास्नीले रोइ रोइ टुप्पीमा समातेर साउदी गएको थियो। हामीलाई थाहा छैन। होइन, तिमी त त्यो नेपालबाट म यता आउने बेला त साह्रै बाख्राकी पठेनी जति थियौ, अहिले त त्यो अनुहार सनुहार सोरेर तिम्रो बिहाको बुढी भैँसी जति भएछ।
तिमी त झन् यो अरबमा काम गर्दा गर्दा त्यो मरुभूमिको ऊँट जस्तो भएको भयो।
तिम्रो त थुतुरी नै हात्तीको सुँड जस्तो भएछ। बोले त भुइँमा खस्ने पो नहुने रहेछ। छक्क पार्छु भने
अनि नबोला है भनेको थिएँ मैले।
के अरे के कसलाई बढी नबोलाउने, कसलाई बढी नबोलाउने?
के किन हटाउनु त
म को थाहा छ तिमीलाई? म को चिनेको छ सुन्दरी? अहिले होस कुराको कुराहरू गरेँ केटी।
धुर्मुसुल्ला धुर्मुसुल्ला।
हामीले यो रियाबको दादा पो हो त्यो। रियाबको दादा डराउनु पर्दैन है, आफ्नै गीत आउँछ। रियाबको दादा
के होइन, आजदेखि दिउँसो बियर ढोक्या कि के?
के अरे छक्का पर्छ। त्यत्तिकै च्यातिने रिसाइदियो। हेलो my dear,
तिम्रो बाउ बियर। मैले थाहा पाइसकेँ आज दिउँसोदेखि बियर ढोक्या अनि बियर भाइके भाइके भन्ने।
यो बियर धोका मान्छे फेरि सरकारले नियम ल्याएर मात्रै हुँदैन क्या, नेपालीले पालना गर्नु पर्यो नि सुन्तले। यो नेपाली त यस्तो जाति हो सुन्तले, अन्तर्राष्ट्रिय कोदे चढिया प्रतियोगिता भयो भने नेपाललाई भ्याउँदैन।
बढी उत्तम।
बेलुका तुर्पी हानेको तालमा हाम्रो देश नेपाललाई के 2 दिनमा साउदी जस्तो बनाइदिन्छ। भोलिपल्ट
तुर्की हानेर बनाउनु भयो त राम्रो मरुभूमिलाई चाहिँ यत्रो विकास गरेर त हाम्रो देशमा त प्राकृतिक हुन्छ, कति छ कति के गर्न त छैन। तुर्की हानेर हुँदा त हुने भयो नेपाल उहिले विकास भइसक्यो। तिमी जस्तो घुर्मे तुर्पे त त्यहाँ छ। भड्का हुँदो रहेछ। यो जाँडै रक्सी चाहिँ किन झोक्नु पर्यो नि? आफ्नो देशमा नझोक्ने, विदेशमा आएपछि त छोडे छैन।
सारा सात पुस्तालाई पुग्ने म मान्छे मैले त्यतिकै रक्सी खाएको, पीडाले खाएको नि।
किन खाएको?
कम कम पीडा परेको मलाई
के पीडा छ
कम पीडा परेको मलाई, कम कम पीडा छ मलाई।
के पीडाले रक्सी खाएको तिमीले?
देशको पीडाले रक्सी खाएको सुन्तले, देशको पीडाले। रहरले कसैले रक्सी खान्छ? घाँटीमा हानेको के उहाँ टक्क सलाई गएर पनि झट्टै आगो लगाएको सुन्तले। पीडाले रक्सी खाएको सुन्तले, देशको पीडाले रक्सी खाएको। हाम्रो देशको स्थिति राम्रो भइदिया भए, सबै नेपालीलाई आफ्नै स्वदेशमा रोजगारीको वातावरण सिर्जना भइदिया भए, यति धेरै श्रम शक्ति विदेशी भूमिमा रगत र पसिना बगाउनु पर्थ्यो सुन्तले। हो, त्यही पीडाले मैले रक्सी खाएको। कम पीडा छ मलाई यहाँ। अरू देशको जस्तै हामी पनि यहाँ कति मजाले श्रम गर्छौँ। उहाँ नेपाल।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।